सुदूर खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्ते। हरेक दिन चाहिँ आज पनि तपाईहरुलाई स्वास्थ्य एवं ज्ञानमूलक टिप्स मध्ये हाम्रो मृगौलामा भएको पत्थरीलाई पन्छाउने एवं हटाउने टिप्स भन्न गइरहेको छु। अन्तिमसम्म सुनेर साथ दिन हुन अनुरोध गर्दछु। खानपिनमा ध्यान नदिँदा धेरैलाई मृगौलामा पत्थरी भएको समस्या सताउने गर्छ। मृगौलामा पत्थरी भइरहेको छ या छैन, हुने जोखिमहरू छ भने प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। पानी प्रशस्त पिउने गर्नाले पत्थरी बन्ने खनिज पदार्थहरू शरीरबाट पिसाब मार्फत बाहिर निस्कन जान्छ। आज हामी मृगौलामा भएको पत्थरीलाई हटाउने घरेलु उपायबारे तपाईहरूलाई जानकारी दिई गइरहेका छौँ। घरमा नै पाइने सामग्री सही तरिकाको प्रयोग गर्दा समस्याहरूको जोखिमबाट बच्न सकिन्छ। हाम्रै गाउँघरमा पाइने एवं घर बस्तीमा पाउने पहिलो नम्बरमा कागती। कागतीको रसमा जैतुनको तेल मिसाएर पिउने र त्यस लगत्तै पानी पिउने गर्नाले सानो स्टोन फुटेर पिसाब मार्फत निस्कने गर्दछ। अनारको जुस। अनारको जुस पनि किडनीमा हुने स्टोन हटाउनको लागि लाभदायक मानिन्छ। अनारको जुसमा किडनी स्टोन हटाउने तत्त्व पाइन्छ। त्यसैले किडनीमा स्टोन भएकाले दिनमा 1 अथवा 2 ग्लास अनारको जुस पिउने उत्तम मानिन्छ। राजमा। राजमामा फाइबर, वनस्पतिक प्रोटिन, भिटामिन बी पिसाब नलीलाई सफा गर्न र किडनीलाई सफा गर्न मद्दत गर्दछ। साथै यसले किडनीमा स्टोन भएको र बढ्ने क्रमलाई रोक्ने काम गर्दछ। त्यसैगरी तुलसी। किडनीलाई स्वस्थ राख्नको लागि दिनहुँ तुलसीको चिया पिउनाले धेरै लाभदायक मानिन्छ। 1 चम्मच तुलसीको पातको रस र मह एकसाथ पिउने गर्नाले शरीर लगायत ठाउँहरूमा भएका स्टोनलाई पन्छाउनलाई मद्दत गर्दछ। लगातार 6 महिनासम्म तुलसीको रस र मह मिसाएर खाँदा पत्थरी निस्कन्छ। त्यसैगरी हाम्रो खाना बार्नेमा चक्लेट, चुकन्दर, ओखर, मरिच, पाचक, पालक, कुरिलो जस्ता खानेकुराहरू खानाले स्टोन बढाउने भएकाले यस्तो खानेकुराहरू बार्नु नै उत्तम मानिन्छ।